हुन्छ, हामीले के सिक्दैछौँ भने हाम्रो जीवनमा चाहिँ एउटा बुद्धिमानीपूर्ण निर्णय कसरी गर्ने भन्ने विषयलाई सिक्दैछौँ। हाम्रो जीवनमा हामीले बुद्धिमानी निर्णय कसरी गर्ने? धेरैजना मानिसहरू चाहिँ आफ्नो गलत निर्णयले गर्दाखेरि चाहिँ कतिको परिवार नै भत्ताभुङ्ग भएको छ। अहिले तपाईँले युट्युबभरि छ्यास छ्यास्ती दिनदिनै त्यो परिवारहरू भत्ताभुङ्ग भएको हामी भेटाउँदछौँ, होइन? खालि त्यो संसार बनेको छ र अरूको भत्ताभुङ्ग भएको परिवारलाई देखाएर पैसा कमाउने बाटो पनि बनेको छ कतिजनाको, होइन? तर गलत निर्णयले गर्दाखेरि परिवारहरू भत्ताभुङ्ग भएका छन्। अनि जुन परिवारलाई त्यो पीडा परेको छ त्यो परिवारलाई मात्र थाहा छ त्यो पीडा। र कतिजना चाहिँ गलत निर्णय गरेको कारणले आफ्नो सारा सम्पत्ति नै गुमाएका छन्। कतिले परमेश्वरलाई नै त्यागेका छन्। कतिजनाले मण्डलीलाई घृणा गरेका छन् अथवा मण्डली आउन छोडेका छन्। कतिजना चाहिँ सङ्गति विहीन छन् गलत निर्णय गरेको कारणले। कतिको सेवकाई नै गुमेको छ, कतिको विवाहहरू नै बिग्रेको छ, कतिको छोराछोरीहरू चाहिँ संसारिक भएका छन्। किन? गलत निर्णयहरूको कारणले। त्यसकारण हामीले बुद्धिमानी निर्णय कसरी गर्ने भन्ने पाठलाई हामीले हेरेका थियौँ। र गत समयमा त गएको समयमा चाहिँ हामीले के हेरेका थियौँ भने हामीले बुद्धिमानीपूर्वक कसरी निर्णय गर्ने भन्ने विषयमा चाहिँ पहिलो हेरेका थियौँ परमेश्वरको भय मानेर। परमेश्वरको भय मानेर भनेको परमेश्वरले जे भन्नुहुन्छ ठ्याक्कै त्यही मानेर, परमेश्वरको वचनमा हामीलाई जे निर्देशन दिएको छ ठ्याक्कै त्यही निर्देशनलाई हामीले पछ्याएर, यदि म परमेश्वरमा छु भने, यदि म परमेश्वरमा आस्था राख्छु भने हरेक कुराको लागि म परमेश्वरमा नै भर पर्छु। यो चाहिँ परमेश्वरको भय मान्नु हो। दोस्रो हेरेका थियौँ हामीले कसरी बुद्धिमानी साथ निर्णय गर्न सक्छौँ, आफ्नो हृदयलाई चाहिँ सफा राखेर। हामी सबैजना पापीहरू हौँ, हामीले मुक्ति पाए तापनि हामीसँग त्यहाँ पाप स्वभावहरू छन्। त हामीले हाम्रो पापहरूलाई चाहिँ ठिक तरिकाले व्यवहार गरेर अथवा परमेश्वरको सामु चाहिँ पश्चाताप गरेर चाहिँ हामी के गर्न सक्छौँ, असल निर्णय गर्न सक्छौँ। तेस्रो चाहिँ हामीले हेरेका थियौँ आफ्नो समझमा होइन तर परमेश्वरमा भरोसा गरेर असल निर्णय गर्न सक्छौँ। हामी मान्छेमाथि भरोसा परेर होइन, मान्छेमाथि भर परेर होइन, अथवा आफैमाथि पनि भर परेर होइन, तर परमेश्वरमाथि भरोसा गरेर हामी असल निर्णय गर्न सक्छौँ। र अर्को चाहिँ हामीले हेरेका थियौँ कसैको दबाबमा हुँदाखेरि हामीले निर्णय गरिहाल्नु हुँदैन भनेर हेरेका थियौँ। र अर्को हामीले हेरेका थियौँ शान्तिको लागि हामीले पर्खनुपर्छ। जब हामी कुनै कुराको निर्णय गर्न खोज्छौँ त्यतिखेर हामीलाई त्यहाँ शान्ति हुनुपर्छ। शान्ति भएन भने हामीले निर्णय गर्नु हुँदैन। यसको माने के हो? म र मेरो परमेश्वर मेरो निर्णयमा चाहिँ ठ्याक्कै एकै हुनुपर्छ। मैले गरेको निर्णयमा परमेश्वर ठ्याक्कै सही हुनुपर्छ। उहाँलाई चाहिँ ठिक छ भन्नुपर्छ। उहाँको विचार र मेरो विचार चाहिँ ठ्याक्कै मिल्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ मनमा के हुन्छ? शान्ति हुन्छ। जब हृदयमा शान्तिले प्रवेश गर्छ, हामीलाई शान्ति हुन्छ, त्यसपछि चाहिँ हामी निर्णय गर्न सक्छौँ। यो चाहिँ के हो? बुद्धिमानी निर्णय कसरी गर्ने भन्ने विषयमा हामीले सिकेको पाठ हो। त आज हामी थप्दैछौँ कि बुद्धिमानी निर्णय हामी कसरी गर्न सक्छौँ भने चाहिँ हितोपदेश 29:25 पदमा जाउँ अनि त्यहाँबाट हामी हेर्नेछौँ। मान्छेको डरले केमा पार्छ? पासोमा पार्छ। तर जसले आफ्नो भरोसा परमेश्वरमाथि अथवा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित हुनेछ। ऊ लड्ने छैन, ऊ भत्ताभुङ्ग हुने छैन, ऊ ठेस खाने छैन, ऊ जस्ताको त्यस्तै अगाडि बढ्नेछ। त मान्छेको डर मान्नु हुँदैन। हामीले निर्णय गर्दाखेरि मान्छेको डर मानेर निर्णय गर्नु हुँदैन। हामीले कसको डर मान्नुपर्छ? परमेश्वरको डर मान्नुपर्छ। यदि कसैले कसैले बुद्धिमान निर्णय गर्न चाहन्छ भने उसले परमेश्वरको डर मान्नुपर्छ। किनभने धेरैजना क्रिस्चियनहरूले, धेरैजना विश्वासीहरूले चाहिँ आफ्नो पारिवारिक नाता सम्बन्धको चाहिँ एउटा डरको कारणले गलत निर्णयहरू गरेका छन्। जस्तो कि आफ्नो परिवारको कारणले कतिले अविश्वासीसँग विवाह गरेका छन् र विश्वासीले अविश्वासीसँग बिहे गरेका छन्। कतिको परिवारको विरोधले गर्दाखेरि त्यो विरोधलाई थेक्न नसकेर चाहिँ सङ्गतिलाई नै त्यागेका छन्, परमेश्वरलाई नै त्यागेका छन्। कतिले आफ्नो नातालाई खुसी पार्नका लागि, आफ्नो साथीभाइहरूलाई खुसी पार्नका लागि पापसँग नै सम्झौता गरेका छन्, पापै गरेका छन्। हामीले सबभन्दा बढी परमेश्वरलाई खुसी पार्नुपर्छ, मान्छेलाई होइन। प्रभु येशूले यही सिकाउनु भयो। हामीले कसलाई खुसी पार्ने सबभन्दा बढी? लुका 14:26 पदमा जाउँ त। अनि उहाँको साथमा, प्रभु येशूको साथमा ठुला भिडहरू गइरहेका थिए। अनि पछिल्तिर फर्केर उहाँले तिनीहरूलाई भन्नुभयो, कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। प्रभु येशूले के भन्नुभयो? कति कडा शब्द प्रयोग गर्नुभयो। जसले आफ्नो बुवालाई, आमालाई, स्वास्नीलाई, आमालाई, छोराछोरीलाई घृणा गर्दैन त्यो मेरो चेला हुन सक्दैन भनेर येशूले भन्नुभयो। कति कडा शब्द हो यो। त के प्रभु येशूले चाहिँ आफ्नो परिवारलाई, आफ्नो नातालाई, आफ्नो साथीहरूलाई घृणा गर्नुपर्छ भनेर सिकाउनु भएको हो र यो? त्यसो हो भने त परमेश्वर गलत हुन्छ नि। आफ्नो परिवारलाई कसरी घृणा गर्ने, आफ्नो छोरालाई कसरी घृणा गर्ने, आफ्नो छोरीलाई कसरी घृणा गर्ने, आफ्नो आमालाई कसरी घृणा गर्ने, आफ्नो बुवालाई कसरी घृणा गर्ने, आफ्नो दिदीबहिनीहरूलाई कसरी घृणा गर्ने? तपाईँ घृणा गर्न सक्नुहुन्छ? त यहाँ त भनेको छ जसले यी कुरालाई घृणा गर्दैन तब मेरो चेला हुँदैन भन्नुभएको छ। के हो यसको माने? के प्रभुले हामीलाई त्यसरी घृणा गर्नुपर्छ न भनेर सिकाउनु भएको त होइन? म विश्वासी भएँ, मेरो श्रीमतीलाई, श्रीमानलाई मैले के गर्नुपर्छ? अब घृणा गर्नुपर्छ। म विश्वासी भएँ, मेरो श्रीमतीलाई मैले के गर्नुपर्छ? घृणा गर्नुपर्छ, नत्र म राम्रो क्रिस्चियन हुँदैन। त्यो भन्न खोजेको हो र? यसको तात्पर्य के हो? यसको भन्न खोजेको के हो? मत्तीको पुस्तक 10 अध्यायमा जाउँ त, हामीले यसको अर्थलाई बुझ्नुपर्छ, यसले भन्न खोजेको कुरालाई बुझ्नुपर्छ। यसको तात्पर्य के हो भने चाहिँ यो बुझ्नु पर्यो। उहाँले भन्नुभयो कि आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले कसलाई प्रेम गर? परमेश्वरलाई प्रेम गर। उहाँले सिकाउन खोज्नुभएको कुरा के हो भने चाहिँ परमेश्वरलाई भन्दा अरू कुरालाई बढी प्रेम गर्नु हुँदैन भन्न खोज्नु भएको है। अब अरू कुरालाई भन्दा बढी परमेश्वरलाई चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। अब आफ्नो हृदयमा चाहिँ पहिलो स्थानमा परमेश्वरलाई राख्नुपर्छ। पारिवारिक सम्बन्धमा, साथीको सम्बन्धमा, नाताहरूको सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण आफ्नो हृदयमा चाहिँ परमेश्वरलाई राख्नुपर्छ। भन्नु खोजेको के हो भने चाहिँ हामीले परिवारहरूसँग, आफ्नो नातासँग, साथीभाइहरूसँग सम्बन्ध गर्दाखेरि, सङ्गतिहरू गर्दाखेरि चाहिँ परमेश्वरको वचन उल्लङ्घन गर्ने तरिकाले गर्नु हुँदैन भन्नु खोज्नु भएको है। हामी सङ्गति गर्नुपर्छ, सँगै बस्नुपर्छ, हिँड्नुपर्छ, कतिचोटि खानुपर्छ, होइन, कुराहरू गर्नुपर्छ, छलफल गर्नुपर्छ, तर हामीले परमेश्वरको वचन उल्लङ्घन गर्ने तरिकाले गर्नु हुँदैन। त परमेश्वरले आफ्नो परिवारलाई घृणा गर्दैन भने मेरो चेला हुँदैन भन्नुको माने के हो भने चाहिँ उहाँलाई भन्दा बढी के कसलाई परिवारलाई प्रेम गर्नु हुँदैन भन्नु खोज्नु भएको। पहिलो प्रेम चाहिँ कसलाई गर्नुपर्छ? परमेश्वरलाई गर्नुपर्छ भनेर सिकाउनु भयो। त्यस कारणले धेरैजना व्यक्तिहरूले चाहिँ यो मान्छेको डरको कारणले आफूलाई एउटा पासोभित्र चाहिँ थुनेका छन् है, पासोभित्र आफूलाई हालेका छन्। धेरैजना विश्वास नगर्नेहरूले, जसले प्रभुलाई विश्वास गरेको छैन, उहाँहरूको जीवनमा सबैभन्दा महत्त्वपूर्ण पासो नै यो डर छ। सायद तपाईँको जीवनमा एक समय यस्तै थियो होला, तपाईँलाई कसैको डरको कारणले गर्दाखेरि होइन तपाईँले परमेश्वरलाई विश्वास गरिरहनु भएको थिएन। अनि धेरैजना मान्छेहरू आज नरकमा यही कारणले गइरहेको छ कि मानिसले मान्छेको डर माने कारणले। प्रकाशको पुस्तक 21 अध्यायमा जाउँ त, 21 अध्यायको। तर डराउनेहरू, हैन त, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्तिपूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। त्यस कारण हेर्नुहोस् त, डराउनेहरू कहाँ गइरहेका छन्? आगोको झिलभित्र गइरहेका छन्। किनभने आफ्नो परिवार नाता बिग्रिन्छ भन्ने डर छ, आफ्नो समाज बिग्रन्छ भन्ने डर छ, नाताहरू रिसाउँछ भन्ने डर छ, परिवारहरू रिसाउँछ भन्ने डर हुन्छ, साथीभाइहरू रिसाउँछन् भन्ने डर हुन्छ। त्यो डरको कारणले चाहिँ परमेश्वरलाई के गर्दैनन्? विश्वास गर्दैनन्। बुझ्नुहुन्छ है? हो। अनि परमेश्वरलाई विश्वास नगरेपछि एउटा पापी कहाँ जान्छ? नरकमा जान्छ। त्यही भएर तपाईँले सुसमाचार सुन्नुहुन्छ, उसले बुझिरहेको छ, उसले बुझिरहेको छ, होइन, उसलाई विश्वास पनि लागिरहेको छ, तर मेरो परिवार बिग्रिन्छ, मेरो नाताहरू बिग्रिन्छ, उहाँ रिसाउनुहुन्छ। त्यो डरले गर्दाखेरि प्रभुलाई के गरिरहेको हुन्छ? विश्वास गर्न रोकिराखेको हुन्छ। संसारमा धेरै जस्तो मान्छेहरू चाहिँ यो कारणले नरकमा पुगिरहेका छन्। उनीहरू कसलाई खुसी पार्न चाहन्छन्? सबभन्दा आफ्नो नाता, आफ्नो साथीभाइहरू, आफ्नो समाजलाई खुसी पार्न चाहन्छ, तर आफू चाहिँ पीडामा मरिरहेको कुरा चाहिँ बुझ्नुपर्छ। त्यही भएर मान्छेको डरको कारणले कहाँसम्म जाँदो रहेछन् मान्छेहरू? नरकसम्म जाँदो रहेछन्। त्यस कारण हेर्नुहोस् त, जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय कि प्रभुलाई विश्वास गरेर अनन्त जीवन पाउने निर्णय, यो गर्नलाई नै केले रोक्दो रहेछ? मान्छेको डरले। भने यति ठुलो निर्णय गर्नको लागि यो डर पासो बन्छ भने धेरैजना विश्वासीहरूको जीवनमा पनि यही डरको कारणले चाहिँ उनीहरूको आत्मिक जीवन चाहिँ भताभुङ्ग हुन्छ। समाजको डरको कारणले, समाजमा मेरो इज्जत घट्छ, मेरो सम्मान घट्छ, समाजले मलाई जुन आदर दिइरहेको छ त्यो घट्छ, होइन, मैले चाहिँ अझै सम्मान चाहिँ मेरो बढाउनुपर्छ, अनि मैले समाजले जे जे भने त्यही त्यही गर्नुपर्छ। कसको डर भयो? समाजको डर भयो। कसलाई खुसी पार्न खोज्यौँ? समाजलाई खुसी पार्न खोज्यौँ। त हामीले के गर्छौँ? थुप्रै आत्मिक जीवनमा गल्तीहरू गर्छौँ। श्रीमतीको कारणले, होइन, आफ्नो श्रीमतीको कारणले, आफ्नो श्रीमानको कारणले, श्रीमतीको डर कारणले, आफ्नो श्रीमानको डरको कारणले पनि धेरैजना आत्मिक जीवनलाई चाहिँ भत्ताभुङ्ग बनाएका छन्। कतिले त आफ्नो श्रीमतीको कारणले यो सेवकाई गर्न छोडेका छन् मान्छेहरूले, होइन। केही वर्ष अगाडि एउटा व्यक्तिलाई म चिन्दछु जसले सेवकाई छोड्नुभयो। उहाँले के भन्नुभयो भने चाहिँ मेरो श्रीमतीको कारणले भनेर चाहिँ एउटा कारण देखाउनु भयो। कति युवा युवती भाइ बहिनीहरू चाहिँ परमेश्वरले उनीहरूलाई कस्तो पवित्रतामा बोलाउनु भएको छ, होइन, कस्तो पवित्र जीवन बोलाउनु भएको छ, कस्तो सेवकाईमा बोलाइराख्नु भएको छ भन्ने कुराको त्यो सोच नराखेर, होइन, त्यो विचार नगरेर चाहिँ साथीभाइहरूसँगै लागेर चाहिँ के गरेका छन् भने आफ्नो आत्मिक जीवन चाहिँ भताभुङ्ग बनाएका छन्। अनि परमेश्वरले मलाई किन बचाउनु भयो भन्ने कुरा नबुझेर यसो गर्दा चाहिँ उनीहरू के गरेका छन् भने परमेश्वरको इच्छाबाट चाहिँ बाहिर जिरहेका छन्। कसको डरले? साथीभाइहरूको डरले। म नयाँ विश्वासी हुँदाखेरि यस्तै कुराको मैले सामना गर्नु परेको थियो। मलाई याद छ यसमा। जस्तो मलाई कस्तो लाग्थ्यो भने अब म साथीभाइहरूसँग हिँड्थेँ, हिँड्दाखेरि मेरो सान घट्छ भन्ने डर मलाई हुन्थ्यो। साथीहरूसँग चाहिँ साथीहरूको भन्दा मेरो सान घट्छ भन्ने मलाई डर हुन्थ्यो। अनि मलाई के थाहा थियो भने मैले गरिरहेको काम चाहिँ गल्ती छ भन्ने कुरा थाहा थियो, तर मलाई चाहिँ के हुन्थ्यो, मेरो साथीभन्दा सान घट्यो भने मलाई के गर्छ, मेरो साथीले हेप्छ, होइन। त्यस्तो डर चाहिँ मसँग थियो र मैले चाहिँ हृदयमा चाहिँ गलत छ भन्ने थाहा छ, तर मैले गरिरहेको थिएँ। जस्तो कपालको विषयमा, कपाल चाहिँ म पाल्थेँ, अनि त्यसपछि मेरो कपाल रङ्गिन हुन्थ्यो, अहिले जस्तो कालो हुन्थेन, रङ्गिन हुन्थ्यो। अनि मलाई थाहा थियो यो कुराले मलाई अप्ठ्यारो भइरहेको छ भन्ने कुरा, विश्वासी भएपछि यो ठिक छैन, यसले ठिक सन्देश दिइरहेको छैन भन्ने कुरा मलाई थाहा थियो। कपाल लामो थियो, अनि साथीभाइहरूको अगाडि चाहिँ मेरो काट्यो भने मेरो सान घट्छ, उनीहरूले मलाई वाह वाह भनिरहेका छन्, हैन? यो फ्याँक्यो भने चाहिँ मेरो सान घट्छ भन्ने डरले चाहिँ मैले केही समय कपाल फ्याँक्नलाई गाह्रो भयो एकदम, है। अर्को मेरो जस्तो मैले लगाउने कुराहरूमा मेरो प्यान्ट चाहिँ म एकदम तल लगाउँथेँ, हैन? मैले त भन्न पनि अप्ठ्यारो लाग्छ, एकदम तल लगाउँथेँ, खस्ला जस्तो हुन्थ्यो। त्यो बेला सबको फेसनै त्यस्तो थियो। जब म 12 क्लास पढ्थेँ त्यो बेलातिर सबै त्यस्तो थियो। सब कलेजमा आउने केटाहरूको प्यान्ट के हुन्थ्यो, सबै खस्ला जस्तै हुन्थ्यो। सत्य कुरा हो, सबको मुनि चाहिँ सुरुवाल जस्तो, माथि चाहिँ खस्ला जस्तो, होइन? त्यस्तो खालको हुन्थ्यो। अनि मलाई के थाहा हुन्थ्यो भने चर्च जाँदाखेरि यो गलत छ, यसले राम्रो सन्देश दिइरहेको छैन मेरो जीवनबाट चाहिँ। तर म साथीहरूको अगाडि के गर्थेँ, मेरो सान घट्छ भन्ने कारणले चाहिँ मैले त्यसलाई फ्याँक्न गाह्रो भइरहेको थियो। यो सत्य घटना बताउँदैछु म, त्यो गाह्रो भइरहेको थियो, होइन? तर मैले परमेश्वरलाई प्रेम गर्न थालेँ र उहाँलाई मैले पहिलो स्थान दिनुपर्छ भन्ने कुरा जब बुझ्न थालेँ, होइन? अनि एकपटक मलाई त्यो कुराले साह्रै दुखित बनायो कि मैले परमेश्वरलाई खुसी पार्नुपर्छ कि मेरो साथीहरूलाई खुसी पार्नुपर्छ। त्यो निर्णय गर्ने मेरो एउटा दिन आयो। अनि जुन दिन मैले के गरेँ भने अबदेखि म यसरी कपाल राख्दिनँ र यसरी प्यान्ट के गर्दिनँ, म लगाउँदिनँ भनेर मैले त्यसलाई प्रभुलाई खुसी पार्ने तरिकाले लाउन चाहिँ प्रयास गरेँ। त्यस कारणले यस्तो कुराहरूको हाम्रो जवानी अवस्थामा सामना गर्नुपर्छ, होइन? फलानु साथीले हेर्दा कस्तो राम्रो झकझक झकझक बनाएर के लाग्छ, लुगा लगाएको छ, होइन? म पनि त्यस्तै लाएन भने उनीहरूले मलाई के गर्छन् त, ख्यास्छन्, होइन? त्यही भएर मैले के गर्नुपर्छ, उनीहरूलाई देखाउन चाहिँ लगाउनुपर्छ, यस्तो खालको भावना। तर तपाईँको जीवनबाट सन्देश चाहिँ राम्रो गइरहेको छैन। हेर, क्रिस्चियन भनेको परिवर्तन हुनुपर्ने, तर कस्तो भइरहेको छ? छैन, झन्झन खतरा खतरा पो भइरहेको छ। अनि संसारको गीत सुन्ने कुरामा पनि त्यस्तै थियो मेरो। म गीत सुन्थेँ, मलाई गीत नसुनिकन निन्द्रा लाग्ने थिएन राति, होइन? म निदाउनको लागि मेरो औषधि नै के थियो? गीत थियो। क्रिस्चियन भइसकेपछि, चर्च गइसकेपछि पनि मलाई त्यो गीत नसुनिकन निन्द्रा नलाग्ने बानी थियो। म गीत बजाउँदा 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 मेरो कोठामा गीत बज्थ्यो, म बिस्तारो सुत्थेँ। त्यसपछि मेरो हजुरबा आएर त्यो मेरो निभाइदिनु पर्थ्यो राति 2-3 बजीतिर आएर निभाइदिनु हुँदो रहेछ जहिले पनि। हजुरबालाई ठ्याक्कै परेछ त्यहाँ निभाइदिने। त्यो सङ्गीत, संसारको सङ्गीत सुन्ने काम पनि मलाई छोड्न एकदम गाह्रो भयो, होइन? त्यसपछि साथीभाइ भेला हुन्थ्यो, फिल्मको कुरा हुन्थ्यो, होइन? फलानु हिरोले जस्तो गर्यो, फलानु हिरोइनले जस्तो गर्यो, होइन? हिन्दू फिल्मको हिरो चाहिँ यो चाहिँ खतरा, इङ्ग्लिस फिल्मको चाहिँ यो चाहिँ खतरा, होइन? नेपालीको यो चाहिँ खतरा भनेको फिल्मको कुरा गर्न पनि एकदम बानी बसेको थियो र त्यो छोड्नलाई एकदम गाह्रो भयो। मलाई के थाहा थियो भने त्यो परमेश्वरको इच्छा होइन भन्ने कुरा थाहा थियो मलाई। म त्यसरी जिउन हुँदैन भन्ने कुरा थाहा थियो, तर मनले सक्ने थिएन। मैले त्यसो गर्दै थिएँ, वास्तविक घटना हो, वास्तविक त्यस्तो गर्दै थिएँ है। त्यस कारणले क्रिस्चियनहरू, दिदीबहिनीहरू, कि आफ्नो जीवनलाई हामीले परमेश्वरमा कसरी समर्पण गर्ने, कसरी हामीले परमेश्वरलाई मान्छेलाई भन्दा बढी आदर दिने, कसरी हामी मान्छेको भन्दा परमेश्वरको डर मान्ने हो, त्यो कुरा हामीले अभ्यास नगरेसम्म यी कुरालाई इन्कार गर्न सकिँदैन रहेछ। यो चाहिँ मेरो अनुभव हो। जब मैले परमेश्वरलाई आदर गर्नुपर्छ है, परमेश्वरलाई मैले प्रेम गर्नुपर्छ, मान्छेको भन्दा उहाँको डर मान्नुपर्छ भन्ने कुरा बुझेँ, तब ती कुरालाई मैले त्याग्न सकेँ, न त सकेको थिएन। दिदीबहिनीहरू, बाइबलले बताउँछ तपाईँहरूको पोसाक भद्र किसिमको चाहिन्छ भनेर, अथवा पवित्र नारीलाई सुहाउने। पवित्र भनेको एउटा आत्मिक हिसाबमा सचेत नारी, होइन, एउटा गम्भीर नारी कि मेरो जीवनबाट चाहिँ कसैले पाप सोध्छ कि पाप गर्छ कि, त्यो समयमा होसियार हुने नारी। त्यस्ता नारीहरूको पोसाक चाहिँ के हुनुपर्छ भने एउटा भद्र हुनुपर्छ। भद्र पोसाक भनेको शरीरका तपाईँका महत्त्वपूर्ण अङ्गहरूलाई छोप्ने खालको हुनुपर्छ।
जसले गर्दा मानिसलाई असर पर्दैन। बाइबलले त्यो सिकाउँछ। जो विश्वास गरेको छ, म तपाईँसँग कुरा गर्दैछु है फेरि, त्यस्तो खालको पोसाक हुनुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो पहिरन शैलीमा। तर यो हिसाबमा पनि परमेश्वरको भन्दा बढी समाजको डर मान्यो भने चाहिँ के हुन्छ? यो निर्णय गर्न सकिँदैन। मैले यस्तो लुगा लाएँ भने त के हुन्छ? मलाई लाज लाग्छ। यस्तो लुगा लायो भने त मलाई मान्छेले के गर्छन्? खिसी गर्छन्, होइन? मेरो केही आफन्तहरूले मलाई के भनेछन् भने एकचोटि ज्वाइँ साहेबले, यहाँ होइन, यहाँ नुवाकोटको होइन, तर अन्त्यको ज्वाइँ साहेबले त जहिले पनि त्यस्तो के अरे प्यान्ट लाउनु हुँदो रहेछ, अलिक राम्रो लगा भन्न, होइन? तर मैले त्यो कुरा सुनेँ, म त्यस्तै लुगा लाएर जान्छु अहिलेसम्म, होइन? उहाँहरूको हिसाबमा अब पलपर्या हो कि अब टाइट हो कि होइन, अब कस्तो म बुझ्न सक्दिनँ, होइन? न महँगो हिसाब गर्नुभयो कि खासै सस्तो त हुँदैन प्यान्ट अहिले, होइन? कुन चाहिँ प्यान्ट सस्तो हुन्छ र? त्यस कारणले मान्छेको भन्दा कसको डर बढी मान्नुपर्छ? परमेश्वरको। ला मैले यस्तो लुगा लाएर त मेरो इज्जत जाने भयो, होइन? खतम हुने भयो। त्यस्तो खालको भावना भयो भने हामीले चाहिँ यो परिवर्तन गर्न सक्दैनौँ। त असल निर्णय कसरी गर्ने त? मान्छेको डर होइन, तर परमेश्वरको डर मानेर हरेक कुराको लागि हो। यदि हामी परमेश्वरको डर बढी मान्छौँ भने मान्छेको भन्दा, तब हामी असल निर्णय गर्न सक्छौँ, नत्र हामी सक्दैनौँ। त्यस कारणले यो चाहिँ अर्को बुँदा भयो। अर्को बुँदा अब हामी असल निर्णय कसरी गर्न सक्छौँ भने चाहिँ हामी निराशमा हुँदाखेरि निर्णयहरू गर्नुहुन्न। हामी निराशमा हुँदाखेरि निर्णयहरू गर्नुहुन्न। जस्तो कि अयुबको पुस्तकमा जाउँ त, पुरानो नियम अयुबको पुस्तक 3 अध्याय। अयुब साह्रै निराशमा छन्। उनका गाईबस्तुहरू सबै मरेको छ, केही बाँकी छैन। उसको गोठहरू भत्ताभुङ्ग भएको छ, केही बाँकी छैन। उनको प्यारा छोराछोरीहरू थिए, सबै मरेका छन्। उनको एउटा पनि सन्तान छैन, सबै मरे भनेको छ बाइबलले। भएभरको छोराछोरीहरू सबै मरे। त्यति मात्र होइन, उनको शरीरमा चाहिँ खटेरै खटेरा आयो। त्यो कुरा सुनेर उनका साथीहरू चाहिँ सान्त्वना दिन आए। अनि त्यतिखेर अयुबले जवाफ कसरी फर्काउँछन् भने, निराश भएको बेलामा, शोकमा डुबेको बेलामा यस्तो भन्छन्। अयुबको पुस्तक 3 अध्यायको 1 र 2 पद हेर्नुहोस् त। त्यसपछि अयुबले आफ्नो मुख खोलेर आफ्नो दिनलाई धिक्कारे। अनि अयुबले जवाफ दिएर भने, त्यो दिन जसमा म जन्मे नाश होस्, त्यो रात जसमा एउटा छोराको गर्भधारण भयो भनियो त्यो पनि नष्ट होस्। 4 पद, त्यो दिन अँध्यारो होस्, परमेश्वरले माथिबाट त्यसको वास्ता नराखुन्, न त त्यसमाथि कुनै उज्यालो नै चम्कोस्। उसले के भन्दैछ? त्यो म गर्भधारण भएको दिन, म जन्मेको दिन चाहिँ त्यही बेला नाश होस्, बरु म नजन्मेको बेस हुन्थ्यो भन्न खोजिरहेको छ क्या अयुबले। त्यही बेला जन्मिनु साथै म नाश भएको भए हुन्थ्यो, म मरेको भए हुन्थ्यो, यस्तो पीडा र दुःखमा म पर्नु पर्ने थिएन भन्न अयुबले भन्छ। यहाँ अयुबले परमेश्वरलाई सरापेका त छैनन्, होइन? तपाईँले त्यो भेट्नुहुन्न। यस्तो दुःख ल्याइदिनु भयो परमेश्वर, तपाईँले गर्दाखेरि यस्तो तरिकाले परमेश्वरलाई उनले केही गरेका छैनन्, तर उनले परमेश्वरलाई ठुलो शङ्का चाहिँ गरेका छन्। उसले आशिषलाई बिर्सेका छन्, भविष्यमा आउने आशिष र अहिले उनले पाइरहेका आशिषलाई चाहिँ उनले भुलिरहेका छन्। परमेश्वरमा विश्वास गरेका छैनन्। यो दुःख कष्ट आउने कारण पनि परमेश्वरको कारणले आएको छ भन्ने कुरा विश्वास गरेका छैनन् र यो बाटो परमेश्वरले मलाई छिट्टै छुटकारा दिनुहुन्छ भन्ने कुरामा विश्वास गरेका छैनन्। उनले शङ्का गरेका छन्, आफूलाई के गर्न थालेका छन्? धिक्कार्न थालेका छन्। कतिजना व्यक्तिहरूले निराशको समयमा यस्तै मूर्खपूर्ण सोचहरू गर्छन्। एकजना व्यक्तिले भन्नुभयो, म चर्च गएर बिग्रेँ, म चर्च नगएको भए बिग्रिन्थेन, त्यही चर्चले मलाई बिगार्यो, होइन?
कति दुःख लाग्दो कुरा। किन? निराशमा सही निर्णय हुन सक्दैन, त्यो बेठिक निर्णय हुन जान्छ। सोच पनि बेठिक हुन्छ। एकजना ठुलो व्यक्ति, प्रचारक, ब्याप्टिस्ट प्रचारक जेम्स रबिन्स भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो भने चाहिँ एकपटक चाहिँ क्यारिस्मेटिकहरूको सभामा जानुभयो र हात राखेर दुष्ट आत्मा धपाउनको लागि चाहिँ अधिकार दिनुभयो। त्यो बेलादेखि उनले पनि त्यही शिक्षालाई स्वीकारेर झुटो शिक्षा प्रचार गरे। त्यसकारण मित्रहरू, दुःखमा परेको बेलामा निर्णय नगर्नुहोस्, शोकमा डुबेको बेलामा निर्णय नगर्नुहोस्। त्यस्तो अवस्थालाई केही समय कुर्नुहोस्, प्रार्थना गर्नुहोस् र त्यो अवस्थामा तपाईँलाई प्रभुले शान्ति दिनुभएपछि मात्रै निर्णय गर्नुहोस्। र शोकमा पर्दाखेरि चाहिँ निर्णय गर्नु हुँदैन रहेछ। त्यसले हामीलाई चाहिँ गलत निर्णय गर्न लगाउँछ। प्रचारक रबिन्स जस्तो दुष्ट आत्मा लाग्यो, शोकमा परे, कसरी पनि निको भएन, ल त क्यारिस्मेटिक हात राखेर प्रार्थना गरिदियो भने गलत निर्णय। त्यही भएर चाहिँ हामी निराशमा हुँदाखेरि हामीले निर्णय गर्नु गलत निर्णय हुन जान्छ। अर्को चाहिँ असल निर्णय कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ बाइबलको अवज्ञा गर्ने हैन, अथवा बाइबलको आज्ञा तोड्न लगाउने खालको कुनै पनि निर्णय गर्नु हुँदैन। निर्णय गर्दाखेरि चाहिँ बाइबललाई उल्लङ्घन गर्ने खालको निर्णय कहिले पनि गर्नु हुँदैन। बुद्धिमानी निर्णय गर्नु भनेको विश्वासीहरू चाहिँ के बुझ्नुपर्छ भने बाइबल अनुसार निर्णय गर्नु हो। साधारण भाषामा चाहिँ हो, बुद्धिमानी निर्णय गर्नु भनेको बाइबल अनुसारको निर्णय गर्नु हो, हैन। बाइबलको विपरीत, परमेश्वरको वचनको विपरीत कुनै पनि निर्णय चाहिँ परमेश्वरको इच्छा विपरीत हुन्छ। त्यो बाइबलको विपरीत निर्णय के हुँदो रहेछ? परमेश्वरको इच्छा विपरीत निर्णय है त। यदि बाइबलको हामी अवज्ञा गर्छौँ भने, बाइबल उल्लङ्घन गर्छौँ भने त्यसमा कुनै पनि अपवाद छैन कि चाहिँ परमेश्वरको इच्छा विपरीत छ भन्ने कुरामा। यो परमेश्वरको इच्छा विपरीत हो, त्यसको लागि अपवाद नै हुँदैन है। जस्तो उदाहरणको लागि चाहिँ पहिलो कोरिन्थी 15:33, कसलाई थाहा छ त्यहाँ पद? यो हामीले कण्ठ गरेको पद हो। पहिलो कोरिन्थी 15:33। धोका नखाओ, खराब सङ्गतलाई, असत चरित्रलाई के गर्छ? खराब सङ्गतले बिगार्छ हो। भनेपछि खराब कुरासँग सङ्गति गर्नु हुँदैन भन्ने कुरा बाइबलको के हो त? वचन हो। तर हामी खराबसँग सङ्गत गर्न थाल्यौँ भने हामीले सिधै परमेश्वरको इच्छा के गर्यौँ? त्यो मानेनौँ। त्यसमा अपवाद नै छैन है। त परमेश्वरको इच्छा अनुसार म गर्ने भन्छौँ हामी, होइन? म परमेश्वरको इच्छा अनुसार गर्न चाहन्छु भन्छौँ, तर बाइबलको वचन विपरीत गऱ्यो भने त्यो परमेश्वरको इच्छा भएन। बुझ्नु है? हो, त्यही भएर खराब कुरासँग सङ्गति नगर्नु भनेको छ। सांसारिक कुराहरूसँग ध्यान नदिनु, जाँड नखानु, रक्सी नखानु खराब सङ्गत हो नि। चुरोट नखानु, सुर्ती नखानु, यो सबै खराब सङ्गतहरू हुन् होइन? तास नखेल्नु, जुवा नखेल्नु होइन? क्यारम बोर्ड तास नखेल्नु, यो सब खराब सङ्गतका कुराहरू हुन्। त परमेश्वरको वचनले तपाईँलाई भनेको छ खराब सङ्गत नगर्नु भनेर, त तपाईँ गर्नुहुन्छ भने परमेश्वरको इच्छामा तपाईँले जिएको हुँदैन। यसरी हो, परमेश्वरको इच्छामा कसरी जिउने? उहाँको वचनमा भनेअनुसार जिउने, त्यो परमेश्वरको इच्छा हो। तर उहाँको वचन अनुसार जिएन भने परमेश्वरको इच्छामा जिएन। एकदम साधारण छ कुरा, सजिलै बुझ्न सकिने कुरा छ। जस्तो अर्को चाहिँ फिल्म हलमा काम गर्नु, काम त गरिदियो, काम त चाहिएको छ, तर फिल्म हलमा काम गर्नु गयो भने त्यो परमेश्वरको इच्छा विपरीत भयो। रक्सीको मार्केटिङ गर्न थाल्यो भने त्यो त राम्रो भएन। मलाई एकजनाले बोलाउनु भएको थियो कि म मार्केटिङ गर्ने बेला रक्सीको मार्केटिङ गर्नुहोस् न, तपाईँ यस्तो राम्रो डिल गर्न सक्नुहुन्छ, पैसा धेरै कमाउन सक्नुहुन्छ तपाईँ, होइन? तपाईँले मार्केट पनि सबै बनाइसक्नु भएको छ, आउनुहोस् न रक्सीमा भन्नुभएको थियो कि मलाई। अनि मैले मौका पाएँ, म त क्रिस्चियन हो, मलाई त बाइबल यो नहेर समेत भन्छ, मैले त्यही भने होइन, रक्सीवाला नहेर समेत भन्छ भनेपछि होइन, जिल्ल पऱ्यो। अन्त रक्सी पनि हेर्दैनस् त, आँखा चिम्लेर हिँड्छस् त पसलमा होइन? होइन, म हेर्छु भनेर त म हेर्दिनँ नि, कुन चाहिँ रक्सी खाने, कुन चाहिँ छानौँ, होइन, कुन चाहिँ राम्रो ब्रान्डको छ भनेर म त्यसरी हेर्दिनँ नि रक्सी, होइन। त्यस कारणले परमेश्वरको इच्छा विपरीत, बाइबलको वचन विपरीत कुनै पनि कुरा गर्छौँ भने त्यो बेला हामीले असल निर्णय गर्नै सक्दैनौँ। अर्को उदाहरण पहिलो कोरिन्थी 5:11, पहिलो कोरिन्थी 5:11। पहिलो कोरिन्थी 5:11 पद, तर भाइ कहलिएर पनि विश्वासी भएर पनि यदि कोही मानिस व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने, मतवालापना, रक्सी जाँड खाने वा धुता हो भने त्यससँग के भनेछ, सङ्गति नगर्नु भनी अब मैले तिमीलाई लेखेको छु। त्यस्तो मानिससँग के भनेछ, खाँदै नखानु पनि। भन्नु खोजेको के छ भने चाहिँ मण्डली आउँथ्यो, विश्वास गर्यो भन्यो, विश्वासी भयो, तर उसले पाप गर्यो। कस्तो पाप गर्यो भने चाहिँ उसले यहाँ बताएको अनुसार चाहिँ उसले व्यभिचार गर्यो, उसले चाहिँ लोभी गर्यो, उसले मूर्ति पूजा गर्यो, फेरि मूर्तितिर फर्क्यो, ऊ चाहिँ नराम्रो शब्दहरूले मान्छेलाई सराप्छ, गाली बक्नु भनेको थियो, सराप्ने काम गर्छ। अर्को मतवाला रक्सी रक्सी खाएर बिग्रेर हिँड्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ मण्डलीबाट निकालिन्छ है। त्यही हो, यदि हाम्रो मण्डलीमा पनि एउटा विश्वासी भएर मैले मुक्ति पाएको छु भनेर गवाई दिएपछि, मैले विश्वास गरेँ भनेर गवाई दिएपछि ऊ त परमेश्वरको सन्तान भयो, यो मण्डलीको सदस्य भयो। त्यसो भएर पनि उसले चाहिँ रक्सी खान्छ भने, ऊ व्यभिचार गर्छ भने, उसले सराप्छ भने उनीहरूलाई मण्डलीमा अनुशासन गर्न खाँचो छ। अनि अनुशासन चाहिँ यस्तो खालको अनुशासन कि उसलाई मण्डलीबाट निकाल्न समेत पर्ने अनुशासन हुनसक्छ। जब मण्डलीबाट निष्कासन गरिन्छ, निकालिन्छ, ऊ सुधार्दाखेरि पनि सुध्रेन, सम्झाउँदाखेरि पनि सम्झेन, ऊ झन् कठोर बन्यो, झन् जिद्दी गर्यो, झन् यी पापहरूमा लागिरह्यो भने उसलाई मण्डलीबाट के गरिन्छ? निकालिन्छ। अनि त्यो निकालेको व्यक्तिसँग अब मण्डलीले के गर्ने त? अरू विश्वासीहरूले के गर्ने त? उसँग खाँदै नखाने पनि, त्यस्तो व्यक्तिसँग बसेर खाँदै नखाने, उसँग सङ्गति नै नगर्ने, बरु उसलाई पापहरू मात्र देखाइदिने, त्यो बाहेक अरू कुरा उसँग गर्न मिल्दैन। त परमेश्वरको वचनले विश्वासीहरूलाई के भन्यो त? त्यस्तो व्यक्तिसँग जसले परमेश्वरको विद्रोह गर्छ, विरोध गर्छ, परमेश्वरको वचन विरुद्धमा जान्छ, त्यस्तो व्यक्तिहरूसँग खाँदै नखानु भनेर परमेश्वरको वचनले भन्नुभयो। अब म चाहिँ के गर्छु? मण्डलीबाट निष्कासन भएको व्यक्तिसँग गएर खान्छु, सँगै सुत्छु, बस्छु, है, सबै कुरा उसँग गर्छु, उसको पापलाई म हौसला दिन्छु भनेपछि म त केमा जिएको रहन्छ? परमेश्वरको वचन चाहिँ जिएको रहनेछ नि त। हो, त्यो भनेको बाइबलको वचनलाई उल्लङ्घन गर्यौँ हामीले। त त्यस्तो उल्लङ्घन गरेको बेलामा हामीले निर्णय गर्न हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा हिब्रू 10:25 पद, हिब्रू 10:25 पद। तपाईँहरू नयाँ जो आइरहनु भएको छ होइन, फेरि तपाईँलाई यो सिकाइरहेको छैन कि मण्डली आउनको लागि, चर्च आउनको लागि तपाईँले चाहिँ फेरि रक्सी छोड्नै पर्छ, चुरोट छोड्नै पर्छ होइन, फेरि अनि फेरि यस्तो भएन भने त मण्डली आउनु दिँदैन, त्यो सिकाइरहेको छैन होइन। जब तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ तपाईँलाई आफै थाहा हुन्छ, त्यो तपाईँले आफै सिक्नुहुन्छ होइन, तपाईँ आफैलाई त्यसको विषयमा चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ। पहिले चाहिँ प्रभुलाई चिन्नु आवश्यक छ, रक्सी छोड्नु होइन, चुरोट छोड्नु होइन, पहिले चाहिँ प्रभुलाई चिन्नु, त्यो खाँचो छ होइन। त्यही भएर हामी नयाँ व्यक्तिलाई के सिकाउँदैनौँ भने तपाईँ रक्सी छाड्नुपर्छ, तपाईँले चुरोट छोड्नुपर्छ, तपाईँले मूर्ति पूजा गर्न चट्टै छाडिदिनुपर्छ, चर्च आउनु साथै। त्यसो गऱ्यो भने हामीले गलत गर्न जान्छौँ। त्यसरी सिकाउँदैनौँ हामी केवल सुसमाचार सिकाउँछौँ। प्रभु येशूलाई विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्, आफ्नो पापहरू देख्नुहोस्, पश्चाताप गर्नुहोस्। प्रभु येशू तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, यो कुरा हामी के गर्छौँ? सिकाउँछौँ। अनि जब उहाँले आफ्नो हृदय प्रभुलाई दिनुहुन्छ, त्यसपछि उहाँलाई थाहा हुन्छ म कसको हो? प्रभुको हुँ। त्यसपछि बिस्तारै असल र खराब छुट्याउन थाल्नुहुन्छ अनि बिस्तारै सुध्रिँदै जान्छ।
हिब्रू 10:25। कसै कसैको आदत भए चाहिँ, कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। हिब्रू 10:25 के भन्छ भने हामी चाहिँ सधैँ सङ्गतिमा आउँ भन्छ विश्वासीहरूलाई। सधैँ हामी सधैँ सङ्गतिमा भेला हुनुपर्छ भन्छ, हैन? अब यो वचनले चाहिँ परमेश्वरको इच्छा हाम्रो लागि प्रकट गर्नुभयो। विश्वासीहरूको लागि परमेश्वरको इच्छा के रहेछ? सधैँ सङ्गतिमा आउनु रहेछ। यो चाहिँ परमेश्वरको इच्छा हो। तर म सङ्गतिमा गइनँ भने चाहिँ त्यो परमेश्वरको इच्छा होइन। त्यसरी बुझ्नु पर्यो, साधारण हिसाबमा है, साधारण भाषामा। त्यस कारणले मैले परमेश्वरको इच्छा अनुसार जिएको छैन, यदि म सङ्गति गइनँ भने मैले परमेश्वरको इच्छा अनुसार जिएको छैन भन्ने कुरो थाहा पाउनु पर्यो। अब म सङ्गतिमा गएको छैन भने, म परमेश्वरलाई पहिलो स्थान दिइरहेको छैन भने त म कसरी निर्णय गर्ने? असल निर्णय, त्यो विवेकी निर्णय कसरी गर्ने? मैले त्यो गर्न सकिँदैन। त्यस कारणले मण्डलीको व्यवस्था गर्ने यो परमेश्वरको घर हो। यसलाई छोड्ने खालको, मण्डलीलाई छोड्ने खालको, सङ्गतिलाई छोड्ने खालको निर्णय गर्नु चाहिँ परमेश्वरको इच्छा विपरीत हो। अथवा यस्तो हेर्नुहोस् है त, सङ्गतिको दिनमा मैले काम गर्नै पर्छ, शनिबार मैले काम गर्नै पर्छ, अवस्था मेरो त्यस्तो छ, होइन, मैले सङ्गति छुटाउनु हुँदैन। मेरो छुटायो भने के हुन्छ? मेरो काम सबै भत्ताभुङ हुन्छ। भनेको म कहिलेकाहीँ सङ्गति नआउँदा चाहिँ ठिक हुन्छ भन्ने धारणा, त्यो चाहिँ गलत होइन भन्ने धारणा हो, ठिकै छ भन्ने त्यो ठिक छैन। परमेश्वरको वचन अनुसार त्यो ठिक छैन, होइन? सङ्गतिको बेलामा सङ्गतिमा के गर्नुपर्छ? उपस्थिति हुनैपर्छ, आउनैपर्छ। यो परमेश्वरको इच्छा हो, होइन? सङ्गति कुनै मान्छेको इच्छाद्वारा सृजना भएको कुरा होइन, यो कुनै मान्छेले बनाएको कुरा होइन सङ्गति। यो सङ्गति चाहिँ परमेश्वरले बनाउनु भएको कुरा हो। जब उहाँले चेलाहरूलाई लिएर जानुहुन्थ्यो तब त्यहाँ 5000, 3000, 4000 मान्छेहरूले उहाँलाई के गर्थे? घेर्थे। अनि त्यसपछि उहाँले त्यहाँ सिकाउनुहुन्थ्यो, अनि धेरै मान्छेले त्यहाँ विश्वास गर्थे, होइन? अनि तिनीहरू नै परमेश्वरले के गर्नुभयो? मण्डलीमा नियुक्त गर्नुभयो। अनि त्यहाँ मण्डली के हुन्थ्यो? सङ्गति हुन्थ्यो। अनि सङ्गति हुन्थ्यो, सबै विश्वासीहरू सङ्गतिमा भेला हुन्थे। तब त्यहाँ प्रार्थना हुन्थ्यो, भजन हुन्थ्यो, परमेश्वरको वचन हुन्थ्यो, परमेश्वरको प्रशंसा गर्थे अनि सुसमाचार सुनाउँथे। अनि त्यसरी परमेश्वरले मान्छेहरूलाई मण्डलीमा थप्नुभयो। अनि थप्दा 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 सारा संसारमा अहिले धेरैवटा के भएका छन् त? चर्चहरू भएका छन्। अनि हरेक चर्चहरू हप्ताको एकचोटि चाहिँ के गर्छन् त? आफ्नो ठाउँमा भेला हुन्छ। हो, त्यो चाहिँ परमेश्वरको इच्छा हो। तर सङ्गति छ, तर मेरो काम छ भनेर सङ्गतिलाई ढाँट्नु चाहिँ के हो त? त्यो गलत हो। त्यो चाहिँ हामीले गर्नु हुँदैन। त्यस्तो गर्छौँ भने हामीले असल निर्णय गर्न सक्दैन, है त। यो भयो दोस्रो कोरिन्थी 6:14। हामी के सिक्दैछौँ भने बाइबलको अवज्ञा पुर्याउने, बाइबललाई उल्लङ्घन गर्न लगाउने त्यस्तो खालको निर्णय चाहिँ हामीले गर्नु हुँदैन भन्ने हेर्दैछौँ। दोस्रो कोरिन्थी 6 अध्याय, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद। अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता। यहाँ चाहिँ के बताएको छ भने विश्वासी र अविश्वासी चाहिँ जोडी बन्नु हुँदैन। त्यो दीर्घकालीन जोडी, लामो समयको लागि जोडी। उदाहरणको लागि चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा विवाहको कुरा हो। विश्वासी, विश्वास गर्ने व्यक्ति र अविश्वासी व्यक्तिसँग विवाह मिल्दैन, विचारै मिल्दैन, सोच नै मिल्दैन। विश्वास गर्ने मान्छेले परमेश्वरलाई विश्वास गर्छ, विश्वास नगर्ने मान्छेले परमेश्वरलाई विश्वास गर्दैन। विश्वास गर्ने मान्छे बाइबलको कुरालाई पछ्याउन खोज्छ, विश्वास नगर्ने मान्छे कसलाई पछ्याउन खोज्दैन? बाइबललाई पछ्याउन खोज्दैन। त्यो मिल्दै मिल्दैन। विश्वास नगर्ने मान्छे मूर्ति पूजा गर्न जाउँ भन्छ, विश्वास गर्ने मान्छे चाहिँ मूर्ति पूजा गर्नु हुँदैन भन्छ। त दुईजना विवाह भयो भने के हुन्छ, हैन? एउटा विश्वास गर्ने र अविश्वासी बीच चाहिँ विवाह भयो भने के हुन्छ? त्यहाँ चाहिँ त्यसको नतिजा चाहिँ फाइट आउँछ, फाइट।
हैन? श्रीमानले पनि लात्ताले हान्छ, श्रीमती पनि लात्ताले हान्छ। आजकल त लात्ता चल्छ नि धेरै, श्रीमान श्रीमती पनि धेरैजनाको त्यस्तो झगडा देखेको छ है त। तसनसै हुन्छ क्या। त्यही भएर यो चाहिँ के भयो त? परमेश्वरको वचनको अवज्ञा गर्ने निर्णयहरू भए। अर्को व्यवसाय, तपाईँ एउटा विश्वासीले विश्वास नगर्ने व्यक्तिसँग मिलेर व्यवसाय खोल्नुभयो भने के हुन्छ भने विचारै मिल्दैन। उसले भन्छ घुस खाउँ भन्छ, होइन, घुस नखाए काम हुँदैन। तपाईँ भन्नुहुन्छ घुस खुवाउनु हुँदैन भन्नुहुन्छ, होइन? तपाईँ भन्नुहुन्छ फलानुलाई के गरौँ, यति त भने के थाहा छ, यति ठगिदिउँ भन्छ, होइन? विश्वासीले भन्छ त्यसलाई ठग्नु हुँदैन भन्छ, मिल्दै मिल्दैन, होइन? हामीले परमेश्वरको महिमा हुने काम गर्नुपर्छ भन्छ विश्वासीले। अविश्वासीले भन्छ महिमा र सहीमा पैसा कमाउनु पाए भइहाल्यो, जसरी हुन्छ पैसा कमाउने हो, विचारै मिल्दैन। त कसरी यी व्यवसायहरूमा काम गर्न सक्ने एउटा विश्वासी अविश्वासी? त्यही भएर परमेश्वरको वचनले भन्छ अविश्वासीसँग विश्वासी एउटै समान भएर जिउन सक्दैन, हुँदैन। हो, यो चाहिँ परमेश्वरको वचन भयो। त यो वचनलाई उल्लङ्घन गर्न त तपाईँले सक्नुहुन्छ, बुझ्नुहुन्छ है? तपाईँ स्वतन्त्रता हुनुहुन्छ, तर तपाईँको जीवन राम्रो चाहिँ हुँदैन, त्यही हो, होइन? तपाईँले यस्तो निर्णय गरेर तपाईँको मुक्ति गुम्ने त होइन, तर तपाईँको जीवन राम्रो हुँदैन। तपाईँले परमेश्वरको अनादर गर्नुहुन्छ अनि त्यसमा जीवन जिइरहनुहुन्छ। भनेपछि जुन वचन परमेश्वरको छ त्यो वचनलाई उल्लङ्घन गर्ने निर्णय हामीले गऱ्यौँ भने त्यो गलत भयो है त। अर्को रोमी 16 अध्यायको 17 पद, यो चाहिँ निर्णय गर्दै नगर्नुहोस् यस्तै खालको भनेर है हामी हेर्दैछौँ। रोमीको पुस्तक 16 को 17 पद, अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेलाई चिनिराख र तिनीहरूबाट के गर, टाढा बस। भनेपछि झुटा शिक्षकलाई चाहिँ त्यहाँ सामेल हुन दिनु हुँदैन, अथवा झुटो शिक्षाहरूसँग हामी आबद्ध हुनु हुँदैन। यो चाहिँ परमेश्वर स्पष्ट के भयो त, वचन भयो। यसलाई उल्लङ्घन गर्नु हुँदैन हामीले। भनेको झुटो शिक्षा चलाउने अथवा झुटो शिक्षा सिकाउने चर्च, सङ्गति, तालिममा हामी सहभागी हुँदैन। तिनीहरूको पुस्तकहरू धरी पनि हामीले के गर्नु हुँदैन, पढ्नु हुँदैन है त। प्रचारहरू किन सुन्ने? झुटो शिक्षकहरूको सुन्नु हुँदैन, उनीहरूसँग घनिष्ठतामा जोडिनु हुँदैन। यो परमेश्वरको इच्छा होइन भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो बाइबलबाट, यसरी बुझ्नु पऱ्यो है। परमेश्वरको वचनले मलाई के गरेको छ, यो कुराहरूको लागि चाहिँ कुनै पनि सम्बन्ध नगर्नु भनेको छ, टाढो बस भनेको छ। भनेपछि यदि म झुटो शिक्षाहरूसँग गएर आबद्ध भएँ, पुस्तक पढेँ, उनीहरूसँग प्रचार सुनेँ, उनीहरूसँग घनिष्ठ सम्बन्ध भएँ भने म के भयो त, म परमेश्वरको इच्छा विपरीत भयो। जब मलाई सङ्कष्ट पर्यो होइन, एक समय त्यही बेला भन्दा पनि अगाडि हो क्या अझै, जस्तो मलाई सङ्कष्ट पर्यो भनेको अब मैले कसरी सेवा गर्ने त, मेरो कामहरू सबै गुमिसकेको छ होइन, मैले कुनै काम गर्न पाएको छैन, मेरो काम सबै सकिसक्यो, कमाउने ठाउँ मेरो कहीँ पनि छैन। त्यसपछि मलाई मेरो एकजना साथीले के भन्नुभयो भने चाहिँ तपाईँ आउनुहोस् र हाम्रो सङ्गठनमा के हुनुहोस् त, आबद्ध हुनुहोस्। त्यो चाहिँ धेरैवटा चर्चहरूको एउटा सङ्गठन, अनि महिनाको 10,000 दिन्छ त्यहाँबाट। यो एकदम स्पष्ट मलाई थाहा भएको छ, थाहा भएको कुरा हो। अनि उहाँले मलाई भन्नुभयो त्यहाँ आउनुहोस् त, त्यहाँ जोइन हुनुहोस् तपाईँ होइन। अनि मैले भने म त्यसो चाहिँ गर्न सक्दिनँ, किनभने पैसाका लागि मैले पाएको शिक्षा म त बेच्न सक्दिनँ, त्यो मेरो शिक्षा बेचे बराबरै हो होइन। म जुन शिक्षामा छु म एकदम अडिग छु, म कडा छु, त्यसमा तिमीहरूले मलाई हल्लाउन सक्दैन, म त्यहाँ जाँदिनँ, पैसाको लागि म जाँदिनँ। त्यो 2 वर्ष अगाडि कुरा त होइन, त्यहाँ आ भन्नुभयो भने होइन। तर उहाँहरू चाहिँ त्यहीँ हुनुहुन्थ्यो, अहिले थाहा छैन के भयो। त्यहाँ 10-10 हजार दिन्थ्यो उहाँलाई महिनाको। त्यस्तो सङ्गठनहरूमा आबद्ध भयो भने अब धेरैवटा सङ्गठनमा आबद्ध भयो भने धेरैवटाले पैसा दिन्छ। अनि त्यहाँ झुटो गवाईहरू पनि प्रस्तुत गरेको पाएँ मैले। जस्तै त्यो संस्थाले के गर्छ भने चाहिँ विभिन्न ठाउँमा जहाँ चाहिँ एकदम गरिबहरू छ होइन, त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई पठाउँछ, जो चाहिँ पढेको छैन त्यस्तो ठाउँमा चाहिँ सुसमाचार प्रचार गर्नको लागि पठाउँछ। अनि त्यहाँ गएर चाहिँ यतिजना सुसमाचार सुनायो, यतिजना मान्छेले विश्वास गरे, यस्तो काम गर्दैछु भनेर रिपोर्ट दिनुपर्छ त्यहाँ गएर। अनि सबै त्यहाँ चिनेको मान्छेहरू त आफ्नै ठाउँमा बसिरहेका छन्, कहीँ गएर सुसमाचार प्रचार गरेका छैनन्, तर पैसा चाहिँ महिनाको 10,000 खिड्का खिड्का हालिरहेका छन्। त्यसरी जिउन मन पर्दैन मलाई त।
हैन? परमेश्वरमा भरोसा गरेर जिउने हो र प्रभुले सहायता गर्नु भएको छ। यदि म दुःखहरूमा र दुःखहरूलाई मैले लिन सकिनँ भने मैले सेवकाई गर्न सक्दिनँ र म क्रिस्चियन जीवन पनि जिउन सक्दिनँ। सुखै सुख आयो भने त त्यसले मलाई दुःखको कुनै अनुभव गराउँदैन। मैले परमेश्वरमा भरोसा गर्न सिक्दिनँ। जब म दुःखमा हुन्छु तब म परमेश्वरमा भरोसा गर्न सिक्छु। त्यतिखेर पापले के गर्छ भने हामीलाई चाहिँ गलत निर्णय गर्न सोच लगाउँछ, हैन? सोच लगाउँछ। मैले भने तपाईँहरूलाई, एकजना मेरो साथीले मलाई क्यानाडाको लागि अफर गर्नुभयो, प्लेन टिकट फ्री, त्यहाँ बस्न फ्री, मेरो भिसा पैसा फ्री, सबै फ्री, हैन? धेरै समय भएको छैन, उहाँले मलाई त्यो अफर गर्नुभयो। अनि मैले यसो सल्लाह गरेँ, मेरो आफन्तहरूसँग पनि कुरा गरेँ, मेसेज देखाएँ, मलाई यस्तो अफर आएको छ, म के गरौँ? ओहो, क्यानाडा जस्तो ठाउँमा त जानुपर्छ। विश्वासीले पनि क्यानाडा जस्तो ठाउँमा जानुपर्छ, यस्तो मौका त के गर्नु हुँदैन, छोड्नु हुँदैन, हैन? अनि मलाई त सोच के आइरहेछ भने मेरो त्यत्रो विश्वासीहरू छन्, म सँगै सङ्गति गरिरहेको छु, आनन्द भइरहेको छु, यदि मैले त्यस्तो निर्णय गरेँ भने मेरो विश्वासीहरू के हुन्छन्? म त ठिक छ, म डलर कमाउला, पैसा कमाउला, म घर बनाउला, होइन, राम्रो पैसा कमाउला, मेरो परिवार लान पाउला, राम्रो छ, तर यत्रो विश्वासी के हुन्छ? अनि मैले के गरेँ, त्यसलाई रिजेक्ट गरेँ। बरु मैले अरू कसैलाई पठाउने प्रयास गरेँ। अनि उहाँले भन्नुभयो अरूलाई त हुँदैन, होइन, अरूलाई त हुँदैन, तपाईँ नै आउनुभएछ हुन्छ भन्नुभयो। म त आउन सक्दिनँ, म चाहिँ मेरो सङ्गतिसम्म म त्यहाँ चलाउनुपर्छ, म त्यसो गर्न सक्दिनँ, धन्यवाद तपाईँलाई यसको लागि, मैले त्यही भनेँ। त्यस कारण के छ भने हाम्रो फाइदाको लागि परमेश्वरको वचन उल्लङ्घन गर्ने काम हामीले गर्नु हुँदैन, जतिसुकै कुरा किन नहोस्। मेरो लागि यो जीवनमा सबभन्दा ठुलो एउटा मौका भनेको मलाई यही थियो शारीरिक हिसाबले, ताकि म बाइबल कलेज पढ्ने बेलामा, माफ गर्नु सक्ने समय मैले लिँदैछु है यो गएको लागि, बाइबल कलेज पढ्ने बेलामा चाहिँ मलाई इच्छा थियो, के इच्छा थियो भने म अमेरिका जान्छु भन्ने मलाई इच्छा थियो, म त्यहाँ गएर पढ्छु, बाइबल कलेज पढ्छु भन्ने मेरो इच्छा थियो। तर पछि प्रभुको बोलावट मैले थाहा पाउँदै गएपछि मैले त्यहाँ रद्द गरिदिएँ। मलाई एकजना अमेरिकनले सहायता गर्नुहुन्थ्यो, साँच्चीको, उहाँ हड्डीको डक्टर हुनुहुन्थ्यो, यस्तो हड्डी सम्बन्धीको वरिष्ठ डक्टर हुनुहुन्थ्यो। अनि उहाँले मलाई हेल्प गर्नुभयो। मेरो लागि उहाँले लगभग 70,000 पैसाहरू चाहिँ ब्याङ्कमा राखिदिनु भयो, बाइबल कलेज पढ्ने अवधिभरको लागि, पकेट मनी, फेरि पकेट खर्चको लागि भनेर, होइन। अनि मैले उहाँलाई भनेको उहाँले मलाई सजिलैसँग लान सक्नुहुन्थ्यो बाइबल कलेज अमेरिकाको लागि। तर मैले बोलावट थाहा पाउँदै गएपछि मैले के गरेँ भने इमेल लेखेँ, धन्यवाद डाक्टर साहेब तपाईँलाई, तपाईँले मलाई ठुलो हेल्प गर्नुभयो, सहायता गर्नुभयो, अब चाहिँ म मिनिस्ट्रीमा लाग्छु, तपाईँलाई धन्यवाद छ, अब चाहिँ म मिनिस्ट्रीमा लागेँ है भनेर मैले भनेँ, इमेल लेखेर पठाइदिएँ। र म चाहिँ सेवकाई गर्न अगाडि बढेँ। त्यसपछि मेरो सबैभन्दा ठुलो निर्णय के हो त? के अरे मलाई ठुलो अफर आएको चाहिँ यो क्यानाडाको अफर आएको थियो, तर मैले तपाईँहरूको सेवाको लागि र प्रभुको सेवाको लागि मैले त्यसलाई के गरेँ, ठाडै इन्कार गरेर रद्द गरिदिएँ, होइन। त दुःख छ, तपाईँहरूलाई कति दुःख छ अहिले, मलाई थाहा छ, तपाईँहरूमध्ये धेरैजना दुःख छ अहिले, होइन। तर पनि तपाईँहरू यो समयमा चाहिँ परमेश्वरको वचन उल्लङ्घन गर्ने खालको निर्णय नगर्नुहोस्। तपाईँलाई प्रभुले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ है त। त्यस कारण बाइबलको अवज्ञा पुर्याउने हामीले निर्णय गर्नु